प्रतिपक्षीले आएर हामी यो गर्छौँ, विकास गर्छौँ, ऊ गर्छौँ, त्यो होइन। उहाँहरूको धर्म भनेको विरोध गर्ने हो, महानगरले गरेका योजनाको विरोध गर्ने। त्यो विरोधले 16 नम्बर वार्डको विकासलाई अगाडि बढाउन सक्छ या अवरोध गर्न सक्छ, तपाईँले बुझ्न सक्नुहुन्छ। उहाँहरू त मौका पर्यो भने आकाशतिर फर्केर थुक्ने र त्यो थुक सबै आफ्नो मुखमा पार्ने, जुन चाहिँ शेरबहादुरजीले पोखरामा अभिव्यक्त दिनुभयो त्यही हो।
यही भरतपुर महानगरपालिका, यो महानगरपालिका भन्दै गर्दाखेरि पनि विगतमा स्थानीय निर्वाचन हुँदै गर्दाखेरि पनि यस्ता धेरै ठाउँहरू थिए महानगरपालिकाका वडाहरू, जुन वडाहरूमा एउटा पनि कालोपत्रे मात्रै आधी किलोमिटर बाटो 500 मिटरको पनि कालोपत्रे कति पनि नभएका वडाहरू पनि हाम्रो भरतपुर महानगरपालिकामा थिए। म दावाका साथ भन्छु, सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, अहिले यो 2 वर्षको बिचमा भरतपुर महानगरपालिकाको विकास यहाँहरूलाई हामीले मुखले बोलेर होइन कि यहाँहरूले व्यवहारमा हेर्नका लागि म आग्रह गर्न चाहन्छु। एउटै मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट मात्रै अहिले हाम्रो भरतपुर महानगरपालिकामा 4 अर्बभन्दा बढी बजेटका कामहरू तीव्रतामा अगाडि बढेका छन्, एउटा मन्त्रालयबाट मात्रै भने। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग लगायतका विकासशील मन्त्रालयहरूबाट थुप्रै बजेट, करोडौँ अरबौंका बजेटहरू यहाँ आइराखेका छन्। तपाईँहरू अझ बढी खुसी हुन जरुरी छ। तपाईँहरूलाई अझ त्यसको बढीभन्दा बढी लाभ 16 नम्बर वडावासीलाई हुनेछ, किनभने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला प्रवेशद्वार 16 नम्बर हुँदै, 16 नम्बरको सडक हुँदै प्रवेशद्वार पनि 16 नम्बरबाट नै प्रवेशद्वार रहने भएको कारणले गर्दाखेरि भोलि त्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला वरपरको त्यहाँको सहरीकरण, सहरको विस्तार, विकास निर्माणका कामहरू, त्यहाँका जनताको जीवनस्तरदेखि रोजगारी हरेक चिजहरू 16 नम्बर वडावासी जनसमुदायलाई बढीभन्दा बढी लाभ त्यसले पुर्याउनेछ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
थाकिरहेका कामलाई एकपछि अर्को सल्ट्याउँदै अगाडि बढिरहेको स्थिति छ। त्यस्तै मैले अहिले भर्खर यहाँ मेयर साहबका जो कुराहरू सुने कि सिङ्गो देशलाई परिवर्तनको दिशातिर लैजानको निम्ति एउटा जग भनेको वार्ड हो। यदि वार्डबाट हाम्रा विकास निर्माणका कामहरू, वार्डबाट समृद्ध नेपालको योजनाका सबै चित्रहरू र वार्डबाट नै सुखी नेपालीको एउटा अभिव्यक्त गर्ने योजनाहरू निर्माण गर्न सक्यो भने मात्रै महानगर, जिल्ला, प्रदेश र केन्द्र हुन सक्छ। यो सबै अभियानमा तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने हिजो चतुर्मान गुरुङजीले जुन योजनाका साथ यो वार्डमा अगाडि बढाउनु भएको थियो कार्यक्रमहरू, ती योजनाहरूलाई अगाडि बढाउन महानगरसँग नजोडिकन सुख छैन। महानगर अहिले नेकपाको नेतृत्वमा छ। महानगरको सिङ्गो योजनालाई जोड्नको निम्ति यहाँका प्रदेश सांसदहरू, सङ्घका चाहिँ मान्य सांसदहरूसँग जोडिन आवश्यक छ। त्यो जोडिने भनेको प्रदेश सरकार र केन्द्र सरकारसँग जोडिने हो। तपाईँ यो बिचमा कतैबाट अजेरू टाइपको जातलाई ल्याएर यो 16 नम्बरमा मिसाउनु भयो भने यो 16 नम्बरको विकास के होला, तपाईँ हामीले सामान्य ढङ्गले पनि बुझ्न सक्छौँ। उहाँहरू जो हाम्रा प्रतिपक्षीहरू हुनुहुन्छ, उहाँहरूका अभिव्यक्ति व्यवहारहरू धेरै टाढा जान पर्दैन। 7 दिन अगाडि सरकारले आह्वान गरेको बैठकमा जो अहिले भारतले हाम्रो नेपाल कालापानी, लिपुलेख र लिपुधुरियाको जग्गा जसरी हडपेको छ, त्यस सन्दर्भमा बोलाइएको बैठकमा प्रतिपक्षीका नेताले हामी सरकारको साथमा छौँ, हामी पार्टीको, तपाईँ पार्टीको साथमा छौँ, अगाडि बढ्नुहोस् भनेर भन्दै गर्दा 7 दिनपछि हिजो अस्ति मात्रै पोखरामा दिएको अभिव्यक्तिले के देखाउँछ उहाँहरूको? त्यस्तै यहाँ अहिले तपाईँहरूको बिचमा प्रतिपक्षीले आएर हामी यो गर्छौँ, विकास गर्छौँ, ऊ गर्छौँ, त्यो होइन। उहाँहरूको धर्म भनेको विरोध गर्ने हो, महानगरले गरेका योजनाको विरोध गर्ने। त्यो विरोधले 16 नम्बर वार्डको विकासलाई अगाडि बढाउन सक्छ या अवरोध गर्न सक्छ, तपाईले बुझ्न सक्नुहुन्छ। उहाँहरू त मौका पर्यो भने आकाशतिर फर्केर थुक्ने र त्यो थुक सबै आफ्नो मुखमा पार्ने, जुन चाहिँ शेरबहादुरजीले पोखरामा अभिव्यक्त दिनुभयो त्यही हो। त्यो पार्टीको केन्द्रबाट तलसम्म, माथिदेखि तलसम्म सबै त्यो अभिव्यक्तिले गर्दा तपाईहरूले सामान्यतः त यो 16 नम्बरमा भरतपुर महानगरपालिकाले यहाँको प्रदेश सांसदहरूले, सङ्घको मान्य सांसदले अथवा सरकारले ल्याएका योजनालाई जस्ताको तस्तै त्यसलाई अझ सुदृढ र व्यवस्थित ढङ्गले अझ त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति नेकपाको उम्मेदवार जो भक्तराज हमाल हुनुहुन्छ उहाँले जित्न अनिवार्य छ। यदि 16 नम्बर हामीले विकास चाहन्छौँ भने होइन, यदि विपक्षीहरूले भने चाहिँ उनीहरूका आरोपलाई सही ढङ्गले विश्लेषण नगरिकन लैलैमा लाग्छौँ भने त्यो फेरि 16 नम्बरको विकासमा कुनै न कुनै ढङ्गको अवरोध अप्रत्यक्ष रूपमा हुन सक्छ। त्यसकारण हामी सबैले यो बेला जो एउटा सुखी नेपाली समृद्ध नेपाल अभियानमा सरकार, पार्टी, प्रदेश सरकार र महानगरपालिका जसरी जुटिरहेको छ त्यो अभियानमा 16 नम्बरलाई पनि जोड्नको निम्ति भक्तराज हमालले जित्न अनिवार्य छ। भक्तराज हमाललाई जिताउन अनिवार्य छ। यस मानेमा 16 नम्बरका तपाईँ महान जनताहरूले जसरी हिजो एउटा स्वविवेक प्रयोग गरेर चतुर्मान गुरुङलाई जिताउनु भयो, त्यही ढङ्गले अहिले अत्यधिक मतले भक्तराज हमाललाई जिताउन आवश्यक छ भन्ने कुरा हामी सबैले बुझेका छौँ।
सब वक्ताहरूले धेरै विषयवस्तुहरू, विकास सम्बन्धी विषयवस्तुहरू राखिसक्नु भएको छ। प्रमुख अतिथि लगायत विशिष्ट अतिथि ज्यूहरूले पनि धेरै विषयवस्तुहरू राख्नुहुनेछ। म छोटो यो भव्य समारोहमा आजको यो सभाका, यो समारोहका मुख्य आकर्षकलाई मैले आज सम्बोधन गर्न छुटाएछु। आगामी निर्वाचनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेदवारको रूपमा रहनुभएका कमरेड भक्तराज हमाललाई पनि यो भव्य कार्यक्रममा उहाँलाई म यो पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको छ। आगामी निर्वाचनमा जनताको अत्यधिक मतबाट विजयी बन्नका लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला आजको यस चुनावी सभामा म स्मरण गर्न चाहन्छु, हाम्रो विगत यसै वडामा जनताको अमूल्य मतबाट निर्वाचित हुनुभएका आदरणीय चतुर्मान गुरुङज्यू, जो हामीमाझ अहिले हुनुहुन्न, उहाँको दुःखद निधन भइसकेको छ। जनताको जनप्रिय नेता, विकास प्रेमी नेताको रूपमा एकदमै अब विकासको काममा जहिले पनि बिरामी अशक्त अवस्थामा पनि उहाँ जहिले पनि विकासको काममा सक्रिय ढङ्गले लौरो टेकेर पनि हिँडिराख्ने जनताको प्रिय नेता हामी माझ हुनुहुन्न। यस सन्दर्भमा म आदरणीय चतुर्मान गुरुङज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। आगामी निर्वाचन हुन गइराखेको छ। निर्वाचनमा यो वडामा हिजो एउटा हामी दुईवटा पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, अहिले हामी एउटा पार्टी नेकपा भएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा हिजो एउटा पार्टी हुँदाखेरि जितेको यो ठाउँ अहिले दुईवटा पार्टी एक हुँदाखेरि हार्ने हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी जनतालाई आह्वान गर्न चाहन्छौँ, सम्पूर्ण उपस्थित जनसमुदायलाई आह्वान गर्न चाहन्छु कि सामान्य बहुमतले होइन, अत्यधिक जसरी केन्द्र सरकारमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाई सरकार छ, यहाँ पनि अत्यधिक दुई तिहाई मतले हाम्रा कर्मठ होनहार एकदमै बौद्धिक शालीन उम्मेद्वारको रूपमा रहनुभएका आदरणीय कमरेड भक्तराज हमाललाई आफ्नो अमूल्य मतदान दिएर विजय गराइदिनु हुनका लागि म भरतपुर महानगरपालिकाको पार्टीको इन्चार्जको हैसियतले पनि यहाँहरूलाई जोरदार आह्वान गर्दछु। यसै गरी विकासको कुराहरू गर्दाखेरि आदरणीय उपस्थित जनसमुदायहरू, यही भरतपुर महानगरपालिका, यो महानगरपालिका भन्दै गर्दाखेरि पनि विगतमा स्थानीय निर्वाचन हुँदै गर्दाखेरि पनि यस्ता धेरै ठाउँहरू थिए महानगरपालिकाका वडाहरू, जुन वडाहरूमा एउटा पनि कालोपत्रे मात्रै आधी किलोमिटर बाटो 500 मिटरको पनि कालोपत्रे कति पनि नभएका वडाहरू पनि हाम्रो भरतपुर महानगरपालिकामा थिए। म दावाका साथ भन्छु, सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, अहिले यो 2 वर्षको बिचमा भरतपुर महानगरपालिकाको विकास यहाँहरूलाई हामीले मुखले बोलेर होइन कि यहाँहरूले व्यवहारमा हेर्नका लागि म आग्रह गर्न चाहन्छु। एउटै मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट मात्रै अहिले हाम्रो भरतपुर महानगरपालिकामा 4 अर्बभन्दा बढी बजेटका कामहरू तीव्रतामा अगाडि बढेका छन्, एउटा मन्त्रालयबाट मात्रै भने। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग लगायतका विकासशील मन्त्रालयहरूबाट थुप्रै बजेट, करोडौँ अरबौंका बजेटहरू यहाँ आइराखेका छन्। विगतमा यहाँ जनप्रतिनिधिको रूपमा निर्वाचित भएका जनप्रतिनिधिहरूले विगतमा कति गर्नुभयो, अहिले हामी कार्यकाल अझै आधी बाँकी छ। आधी कार्यकाल बाँकी रहँदै गर्दाखेरि पनि यतिका सडकहरू, चाहे रिङ रोड चाहे लिङ्क रोडहरू, थुप्रै रणनीतिक महत्त्वका सडकहरू, विशेष गरेर हामीले सडकलाई बढी जोड दिएका छौँ। किनभने जनताको माग, जनताको अपेक्षा, जनताको अलि बढी ध्यान सडकमा छ। धुलाम्य सडक छ, हिउँदमा धुलो, बर्खामा हिलो, यो खालको समस्याले हामी ग्रसित छौँ। जनसमुदायहरू असाध्यै आक्रान्त हुनुहुन्छ। त्यसकारण जनताको पनि अपेक्षा छ, सडकतिर बढी जोड छ र भरतपुर महानगरपालिकाले पनि सडकको क्षेत्रमा विशेष गरेर यो क्षेत्र हामी का जनसमुदायहरू हामी भाग्यमानी छौँ। हामीसँग पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष, यो देशको यो राष्ट्रको सर्वोच्च नेता, यो क्षेत्रको एउटा जनप्रतिनिधिको रूपमा हामीले पाएका छौँ। यसर्थ यतिका बजेटहरू हामीले प्राप्त गरिराखेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, रिङ रोडको योजना अगाडि बढिराखेको छ, 10 किलोमिटर रिङ रोडको योजना अहिले कार्यान्वयन भइराखेको छ। भरतपुर महानगरपालिका राप्ती नदी, नारायणी नदी किनारले घेरिएको छ। नारायणी तटबन्धन, राप्ती तटबन्धन, नदी तटबन्धनको योजना पनि तीव्र ढङ्गले अगाडि बढिराखेको छ। त्यसै गरी रिङ रोडको योजना पनि अब 10 किलोमिटरको त काम सुरुवात भइसकेको छ, त्यसको निरन्तरता विस्तारको काम पनि अगाडि बढिसकेको छ। थुप्रै लिङ्क रोडका योजनाहरू अगाडि बढेका छन्। यही 16 नम्बरको वडाको कुरा म विशेष गरेर यहाँ सम्पूर्ण जनसमुदायलाई ध्यान आकर्षण गर्न चाहन्छु कि भरतपुर महानगरपालिकाका अरू सबै वडामा पनि विकास एकदमै तीव्रतामा अगाडि बढेको छ, सन्तुलित ढङ्गले अगाडि बढेको छ। सबै वडामा हामीले विकास अगाडि बढाएका छौँ। तर पनि म दावाका साथ भन्छु कि वडा नम्बर 16मा अलि बढी सडक पूर्वाधारको क्षेत्रमा योजनाहरू अगाडि बढेका छन्। त्यसकारण जनसमुदायलाई म विश्वस्त हुनका लागि आग्रह गर्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारका योजनाहरू सबै बढी मात्रामा वडा नम्बर 16मा बढी यहाँ बजेटहरू योजनाहरू अगाडि बढिराखेका छन्। तपाईँहरू कति पनि निराश नभइकन एकदमै आशावादी भएर, किनभने राष्ट्रिय स्तरको नेतृत्व हामीले पाएका छौँ। यतिका जनप्रतिनिधिहरू हाम्रो साथमा हुनुहुन्छ। नेकपा अथवा केन्द्र सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, हामी नेकपाको सबै तहको सरकार साथ अहिले हामी देख्छौँ 7वटा प्रदेश, देशका 7वटा प्रदेश, सातै प्रदेशमा नेकपाले नेतृत्व गरिराखेको छ, सरकारको नेतृत्व नेकपाले गरिराखेको छ। केन्द्र सरकार दुई तिहाईको सरकार छ, स्थानीय सरकार पनि अत्यधिक अधिकांश सबै जस्तो अधिकांश ठाउँमा नेकपाले नेतृत्व गरिराखेको अवस्थामा, यो अवस्थामा विकासमा होला कि नहोला भनेर कति पनि दुविधाग्रस्त नभइदिनका लागि, कति पनि तपाईँहरू आशंका नराख्नका लागि ढुक्क भएर, विश्वस्त भएर, तपाईँहरू आशावादी भएर अब हुँदैछ, एकैचोटि सबै ठाउँमा हुँदैन, हामी क्रमिक ढङ्गले विकासको योजनाहरू अगाडि बढाउने हो। त्यसकारण तपाईँहरू आशावादी भएर अगाडि बढिदिनु हुनका लागि, ढुक्क भएर अगाडि बढिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। 16 नम्बर वडा, यही वडासँग जोडिएको 15 नम्बर वडा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला हो। भौगोलिक हिसाबले कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गाभित्र, त्यहाँ हातभित्र हामीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदैछौँ। तर आदरणीय 16 नम्बर वडावासी आदरणीय जनसमुदायहरू, तपाईँहरू अझ बढी खुसी हुन जरुरी छ। तपाईँहरूलाई अझ त्यसको बढीभन्दा बढी लाभ 16 नम्बर वडावासीलाई हुनेछ, किनभने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला प्रवेशद्वार 16 नम्बर हुँदै, 16 नम्बरको सडक हुँदै प्रवेशद्वार पनि 16 नम्बरबाट नै प्रवेशद्वार रहने भएको कारणले गर्दाखेरि भोलि त्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला वरपरको त्यहाँको सहरीकरण, सहरको विस्तार, विकास निर्माणका कामहरू, त्यहाँका जनताको जीवनस्तरदेखि रोजगारी, हरेक चिजहरू 16 नम्बर वडावासी जनसमुदायलाई बढीभन्दा बढी लाभ त्यसले पुर्याउनेछ। यसमा पनि विश्वस्त हुनका लागि म आग्रह गर्न चाहन्छु। हामीले भर्खरै अहिले त्रिभुवन विश्वविद्यालयको आङ्गिक इन्जिनियरिङ कलेज यही तपाईँको 15 रामपुर क्याम्पसभित्रको त्यही परिसरभित्र छ।
त्यसको पनि बढीभन्दा बढी लाभ 16 र 15 नम्बर वडावासीले नै लिने हो। यसर्थ थुप्रै विकासका योजनाहरू, पानी जहाजका कुराहरू छन्। हामीले क्रुज अहिले यहाँ निर्माणाधीन अवस्थामा छ, त्यहाँ पनि भोलिको दिनमा त्यो क्षेत्रको विकास, सिङ्गो वडा नम्बर 16 को यहाँका जनताको जीवनस्तर, रोजगारीदेखि लिएर यहाँको विकासले पनि त्यसले पनि ठुलो एउटा सहयोग पुर्याउनेछ भन्ने हामीलाई विश्वास छ। यी सबै कुराहरू छँदैछन्, तर पनि यहाँको अरू समस्याहरू पनि छन्। नदी तटबन्धनको कुरा मैले गरेँ, यो अगाडि बढिसकेको छ, काम अगाडि बढिसकेको छ, थालनी भइसकेको छ। यसलाई निरन्तरता दिने कुरा हामी असाध्यै प्राथमिकतामा राख्नेछौँ। अर्को यसै गरी यहाँनिर जङ्गली जनावर र मानव बीचको द्वन्द्व, त्यो खालको समस्याहरू छ, जोखिमहरू छ, त्यसलाई न्यूनीकरण गर्नका लागि पनि हामीले भरतपुर महानगरपालिकाको तर्फबाट एकदमै हामीले प्राथमिकतामा म यहाँलाई भन्न चाहन्छु, राप्ती नदी क्षेत्र, राष्ट्रिय निकुञ्ज क्षेत्र, त्यो क्षेत्र हामीले सबै तटबन्धन गरिसकेका छौँ। सबै हामीले मेसजाली फाउन्डेसनबाट त्यो जङ्गली जनावर र मानव बीचको जुन द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्नका लागि, त्यो जोखिमलाई कम गर्नका लागि मेसजाली फाउन्डेसन, राप्ती नदी र राष्ट्रिय निकुञ्ज क्षेत्र हामीले समाधान गरिसकेका छौँ, सम्पन्न भइसकेको छ। अब हामीले नारायणी क्षेत्र, यहाँ भएका सामुदायिक वनबाट ती जङ्गली जनावरहरूको जुन खालको जोखिम छ, समस्या छ, त्यसलाई हामी चाहिँ रोकथाम गर्ने हो। यसमा पनि यहाँहरू विश्वास रहनका लागि आग्रह गर्न चाहन्छु। अरू अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या, भूमिहीनहरूका समस्याहरू पनि छन्, त्यो गर्ने पनि अहिले कानुन संविधानमा ग्यारेन्टी भइसकेको छ, कानुन बनिसकेको छ, उच्च स्तरीय आयोग बन्ने प्रक्रिया अगाडि बढेको छ। यही भरतपुर महानगरपालिका वडा नम्बर 14बाट त्यसको सुरुवात हामीले गरेका छौँ। सुकुम्बासी अव्यवस्थित बसोबासहरूलाई व्यवस्थापन गर्नका लागि भूमि सुधार मन्त्रालयबाट एउटा नमुना काम सुरुवात कहाँबाट थालनी गरेर देशैभरि त्यो त्यसैका आधारमा अगाडि बढ्ने व्यवस्थापनमा भनेर भरतपुर महानगरपालिका वडा नम्बर 14बाट त्यो कामको थालनी लगभग एक वर्ष अगाडिदेखि भइसकेको छ। अब सबै यी प्रक्रियागत काम पुरा भइसकेपछि यी खालका समस्याहरूलाई पनि यही कम्युनिस्ट सरकारले नै केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वयबाट हामीले उचित व्यवस्थापन गर्नेछौँ। यसमा पनि विश्वास रहनका लागि आग्रह गर्न चाहन्छु। लगायत सडक निर्माणका कामहरू त यहाँ प्रमुख अतिथिज्यूले, नेकपाका अध्यक्ष कमरेडले पटक पटक भनिराख्नु भएको छ, आफ्नो कार्यकालमा भरतपुर महानगरपालिकाका मुख्य सडकहरू कुनै पनि धुलामय हुने छैनन्। सबै बाटो आफ्नो कार्यकालमा सकेसम्म मुख्य मुख्य बाटाहरू, मूल बाटाहरू सबै कालोपत्र गर्नेछु भन्ने उहाँको प्रतिबद्धता छ। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने दायित्व हाम्रो पनि हो। यसर्थ भरतपुर महानगरपालिकाको तर्फबाट सक्रियताका साथ पहलकदमी हामी प्रदेश सरकार, केन्द्र सरकारसँग, विभिन्न मन्त्रालयहरूसँग पनि आवश्यक समन्वय र सक्रियताका साथ पहल लिएर हामी अगाडि बढिराखेका छौँ। थुप्रै योजनाहरू आउने क्रममा छन्, थुप्रै योजनाहरू कार्यान्वयनको चरणमा छन्। यहाँहरू आशावादी हुनुहोस्, ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। विकासमा अब हामी अगाडि बढ्यौँ, यसमा कति पनि यहाँहरूले दुविधा नराखिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। यसैका लागि आगामी निर्वाचनमा अत्यधिक बहुमत दिएर, अत्यधिक आफ्नो अमूल्य मत अत्यधिक मात्रामा दान दिएर हाम्रो कमरेड भक्तराज हमाललाई भरतपुर महानगरपालिका वडा नम्बर 16 का हाम्रा उम्मेदवार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवार कमरेड भक्तराज हमाललाई अत्यधिक बहुमतले यहाँहरूले विजय गराइदिनु हुनका लागि म हार्दिक आग्रह गर्दै म यही यहाँहरू सबै समक्ष आग्रह र अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु।